जय मसीह। आज आइतबार जुन 7 तारिक जेठ 24 गते। आजको शीर्षक रहेको छ, आँधी आउनु अघि नै शान्त पार्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, समाजमा विभाजनका आँधीहरू झन्झन तीव्र बन्दै जाँदा के तपाईँलाई कहिल्यै यस्तो अनुभूति हुन्छ कि सबैजना बोलिरहेका छन् तर कसैले पनि सुन्न चाहँदैन? र इमान्दार भएर भन्नुपर्दा के तपाईँ पनि कहिल्यै त्यस्तै अवस्थामा हुनुहुन्छ? कहिलेकाहीँ हामी बोल्न रोकिन्छौँ, सुन्नका लागि होइन, तर पछि के जवाफ दिने भनेर सोच्नका लागि मात्र। अरूको कुरा बुझ्न होइन, आफ्नै भनाइ तयार गर्नका लागि। यसमा हामी सबै कुनै न कुनै रूपमा दोषी छौँ। जेन एडम्स 19औँ शताब्दीको अन्त्य र 20औँ शताब्दीको सुरुवाती समयमा सिकागोमा सामाजिक सुधार र शान्ति निर्माणको अग्रणी थिइन्। उनले धनी र गरिब बीच खाडलमा सम्बन्धको पुल निर्माण गर्ने काम गरिन्। तीव्र श्रमिक आन्दोलन र वर्ग सङ्घर्षको समयमा उनले तुरुन्तै कुनै एक पक्ष नलिने निर्णय गरिन्। बरु दुवै पक्षले उनलाई विश्वास नगरे पनि उनी उद्योगका कामदारहरू र धनी व्यवसायीहरू दुवैसँग बसेर ध्यानपूर्वक सुन्थिन्। उनको विश्वास थियो कि साँचो सुनाइले हिंसा र रिसको चक्र तोड्न सक्छ। सबै हिंसा रोक्न नसके पनि उनको यो दृष्टिकोणले समुदायहरूमा निको पार्ने र दीर्घकालीन परिवर्तन ल्यायो। उनी ढिलो बोल्ने र छिटो सुन्ने भएर शान्ति निर्माण गर्ने व्यक्ति बनिन्। उनले मानिसहरूलाई गरेको सहयोगले उनी आफूलाई देखिएको, सुनिएको र मानवीय रूपमा स्वीकार गरिएको अनुभूति दिलायो। याकुब 1:19 पदमा यसरी लेखिएको छ, हे मेरा प्रिय भाइहरू हो, यो कुरा बुझ, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा र रिसाउनमा ढिलो होस्, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता पूरा गर्दैन। यो कुनै धेरै जटिल कुरा त होइन, होइन र? मनोवैज्ञानिक तथा लेखक डाक्टर हेनरी क्लाउडका अनुसार धेरै विवादहरू तब समाप्त हुन्छन् जब कसैले आफूलाई साँच्चै सुनिएको महसुस गर्छ। त्यसैले सुन्ने बानीले झगडाको आँधी सुरु हुनु अघि नै शान्त पार्न सक्छ। त्यसैले सुनाइले आँधी आउनु अघि नै त्यसलाई शान्त पार्न सक्छ। प्रिय मित्रहरू, छिटो सुन्नुहोस्, ढिलो बोल्नुहोस् र ढिलो रिसाउनुहोस्, किनकि कुनै पनि रिसले कहिल्यै सही परिणाम ल्याउँदैन। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।